साफ च्याम्पियनसिपमा पनि खेलिसक्नु भएको छ र नेपालका थुप्रै प्रतियोगिताहरू जित्नु भएको छ।
मसँग के भइरहेछ, मलाई चाहिँ सपना जस्तो लागिरहेछ। जब उहाँ चाहिँ हाम्रो महोत्सवमा आउँदाखेरि चाहिँ म त्यति बेला चटपट बेचिरहेको थिएँ।
मलाई महानायक सरले मलाई भेट्छु भनेर जुन भिडियो मार्फत सन्देश पठाउनु भएको थियो, म त्यो सन्देशलाई दिनमा 10 पटक हेर्ने गर्थेँ। हामी खेलाडीहरूमा के छ भने मैदानभित्रको सङ्घर्षभन्दा पनि मैदान बाहिरको सङ्घर्षले चाहिँ धेरै डिस्टर्ब गरिरहेको हुन्छ। म मेरो बाँकी रहेको जीवन खेल मार्फत देशको विकासको निमित्त समर्पित गर्न चाहन्छु।
अस्मिताको विषयमा थोरै भन्न चाहन्छु। महिला फुटबल खेलाडी जो भुटान, बङ्गलादेश, भारत लगायतका देशमा गएर आफ्नो खेल देखाइसक्नु भएको छ। उहाँले साफ च्याम्पियनसिपमा पनि खेलिसक्नु भएको छ र नेपालका थुप्रै प्रतियोगिताहरू जित्नु भएको छ। दोस्रो भाउजूलाई अगाडि आउन आग्रह गर्छु, अहिले नाम लिइसकेको थिएँ त्यसैले। र खादा पनि बढाइदिनुको लागि रेखाज्यू, ईशाजी कता हुनुहुन्छ, उहाँलाई अनुरोध गर्छु। र अस्मिताको कुराकानी गर्दा स्याङ्जा डान्स च्याम्पियनसिपको विजेता पनि हुनुहुन्छ, जुन 2075 सालमा आयोजना भएको थियो। त्यसै गरी स्याङ्जा टप मोडल विजेता 2076को पनि हुनुहुन्छ। उहाँलाई यो सहयोग हस्तान्तरण मेची महाकाली बुहारी संयुक्त आवाजबाट अहिले भइरहेको छ। नगद 50,000 रुपियाँ यो सहयोग रकम हस्तान्तरण गर्न पाएका छौँ। धेरै धेरै धन्यवाद दिन चाहन्छु आदरणीय राजेश हमाल, अस्मिता रणपालजी हुनुहुन्छ, अनुरोध गर्छु। र यसै बिचमा अस्मिता रणपाललाई आफ्ना केही भनाइ राखिदिनु हुनका लागि हार्दिक अनुरोध गर्छु।
आदरणीय आमा बुवा, दाजुभाइ, दिदीहरू सम्पूर्णलाई म अस्मिता रणपालको तर्फबाट एकमुष्ट नमस्कार भन्न चाहन्छु। सर्वप्रथम त म यो स्थानमा आज यसरी उभिएर समारोहमा यसरी आफ्नो दुई चार शब्द राख्न पाउँदा एकदमै खुसी छु। I would like to thanks our organizer Mechi Mahakali Buhari संयुक्त आवाज, जसले आज मलाई यो स्थानसम्म पुर्याउन मेरो हातमा हात साथमा साथ दिएर यहाँसम्म पुर्याउनु भएको छ। त्यसैले म एकदमै खुसी छु, किनकि यहाँसम्म पुग्नु मेरो एकदमै ठुलो सौभाग्य हो। शिक्षा क्षेत्र होस् या कला क्षेत्र होस् या खेल क्षेत्र होस् या त कुनै जीवनयापन गर्नका लागि विभिन्न पेसाहरू हुन्, यी सबै कुराहरूमा सङ्घर्ष आवश्यक पर्दछ। बस जिन्दगी चल्नुपर्छ। कहिलेकाहीँ परिस्थितिले यति ठगिदिन्छ कि चल्नै सकिँदैन, हातहरू रोकिन्छन्, खुट्टाहरू अड्किन्छन् या कुनै पल होस्। र यो दिन आज रहेको छ मेरो जीवनमा सबैभन्दा ठुलो अवसर जुन मैले पाएको छु। म एकदमै खुसी छु। यसको लागि म धेरै धेरै धन्यवाद भन्न चाहन्छु यामु शर्मा सुब्बा दिदीलाई। उहाँले यति ठुलो कार्यक्रम सञ्चालन गरेर मलाई यहाँसम्म पुर्याइदिनु भएको छ। र मलाई महानायक सरले मलाई भेट्छु भनेर जुन भिडियो मार्फत सन्देश पठाउनु भएको थियो, म त्यो सन्देशलाई दिनमा 10 पटक हेर्ने गर्थेँ। कति बेला उहाँसँग भेट्न पाउला, कति बेला उहाँसँग भेट्न पाउला। दिन गयो, महिना गयो र वर्ष गयो। त्यो मेरो पर्खाइ एकदमै उत्साहजनक थियो जुन आज यहाँ तपाईँहरूको माझमा प्रस्तुत भइसकेको छ। एकदमै खुसी छु। उहाँसँगको यो मेरो भेटाइ एकदमै यादगार रहनेछ। मैले कहिले पनि बिर्सने छैन यो पललाई। र मेची महाकाली बुहारी संयुक्त आवाजले गर्नुभएको यो कार्यलाई म हृदयदेखि नै नमन व्यक्त गर्न चाहन्छु। उहाँहरूको कथा मैले धेरै सुनिसकेको छु। वृत्त मोडबाट सुरु भएको यो मेची महाकाली बुहारी संयुक्त सङ्घको उद्घाटन देशका विभिन्न क्षेत्रहरूमा विभिन्न अन्यायमा परेका छोरा छोरी चेली बालबालिकाहरू सम्पूर्णलाई उहाँहरूले उद्धार गरिराख्नु भएको छ र उहाँहरूको घाउलाई मलम लगाउनु भएको छ। यसको लागि म हृदयदेखि नै उहाँहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। उहाँहरूको पात्रमा चाहिँ म पनि पर्न सफल भइरहेको छु, त्यसकारण म अत्यन्तै खुसी छु। यहाँहरूको माया र साथलाई मैले यति मनमा सजाएको छु कि म के भन्न चाहन्छु भने म मेरो बाँकी रहेको जीवन खेल मार्फत देशको विकासको निमित्त समर्पित गर्न चाहन्छु।
र म जस्तै मेरा प्यारा प्यारा भाइ बहिनी साथीहरू, उहाँहरूलाई पनि म सँगसँगै अगाडि लैजान प्रयत्न गर्नेछु। आफू बन्नु मात्र ठुलो होइन, अरूलाई बनाउनु पनि जीवनमा सबैभन्दा ठुलो कुरा हो। त्यसैले मलाई मेची महाकालीले मलाई बनाएको छ, मेरो गुरुले मलाई बनाउनु भएको छ। मैले भोलि अरूलाई बनाउन सकु, मैले बनाएको अरूले अरूलाई बनाउन सकु। यसरी नै हाम्रो देशमा खेल, शिक्षा, कला अगाडि बढ्नेछ र देश एकदमै अगाडि बढ्नेछ मलाई लाग्छ। र यो आज यो म्युजिक भिडियोमा मैले अवसर पाएको छु डाँडापारी भन्ने गीतमा हाम्रो वरिष्ठ गायक रामकृष्ण ढकाल सर, कविता श्रेष्ठ दिदी लगायत यमु शर्मा सुब्बा दिदीको शब्द सङ्गीत रहेको थियो। यसमा महानायक राजेश हमाल सरले अभिनय गर्नुभएको थियो र यसको डान्सिङ भर्जनमा मैले अवसर पाएको छु। एकदमै म आफूलाई एकदमै खुसी भएको छु र तपाईँहरूलाई पनि कस्तो लाग्छ हेरेर मनोरञ्जन गरिदिनु होला। यति भन्दै मेरो दुई चार शब्द यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
आदरणीय महानायक राजेश हमाल आइसक्नु भएको छ। हामी यतिखेर लामो समय प्रतीक्षापछि।
चाहिँ अवश्य पनि भएको छ। पृथक यस मानेमा कि जुन उद्देश्यका साथ, जुन सोचका साथ यो म्युजिक भिडियो निर्माण गरिएको छ, यमु शर्मा सुब्बाजीले जुन उद्देश्य र सोच राखेर यो म्युजिक भिडियो निर्माण गर्नुभएको छ त्यो अत्यन्तै नै नेक र पृथक छ। र त्यो मानेमा चाहिँ नि गर्दै आइरहेको विधा भए तापनि यो गर्दाखेरि चाहिँ नि मलाई अवश्य पनि नौलो महसुस चाहिँ नि भएको थियो, किनकि यसको पछाडि जुन संस्था हुनुहुन्छ, जुन हाम्रो व्यक्तिहरू हुनुहुन्छ, जुन उद्देश्यका साथ उहाँहरू जुन एउटा अभियान बोकेर अगाडि बढ्नुभएको छ त्यो एक मात्रै नभएर हाम्रो जस्तो राष्ट्रमा चाहिँ नि एक हिसाबले खाँचो पनि हो। र खुसी लाग्छ कि आजको घडीमा आउँदाखेरि आफ्नै दिदीबहिनी या इभन दाजुभाइहरू जो नेपाली हुनुहुन्छ, जो पीडामा हुनुहुन्छ, जो असहाय हुनुहुन्छ, र हाम्रो देशको र हाम्रो समाजको त्यो वास्तविकता पनि हो। हामी कतिपय ठाउँमा हामी भन्छौँ कि हाम्रो देश महान छ, हाम्रो गरेर कसरी यस्ता किसिमको अभियानहरू चलाएर आफ्ना दिदीबहिनी र दाजुभाइहरूलाई सहयोग गर्न सक्छौँ भन्ने मनस्थिति राख्नुपर्छ। र म यसको लागि यमु शर्मा सुब्बाजी र उहाँको सबै सम्पूर्ण टिमलाई चाहिँ नि आभार पनि व्यक्त गर्न चाहन्छु, किनकि खालि यो एउटा म्युजिक भिडियो र मनोरञ्जनको पक्ष मात्रै पनि छैन, यसको पछाडि एउटा सोच छ, यसको पछाडि एउटा उद्देश्य छ, यसको पछाडि एउटा अभियान छ, जसले गर्दाखेरि यसलाई अत्यन्तै नै पृथक रूप दिएको छ। त्यस मानेमा म अत्यन्त नै गर्व गर्छु कि यमु शर्मा सुब्बाजीले चाहिँ नि मलाई आफ्नो यो निर्माण गरेको म्युजिक भिडियोमा खेल्ने लायक सम्झिनुभयो, यसमा मलाई मौका दिनुभयो, त्यसको लागि म उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र म मेरो कर्म कलाकारिता र यस्तो किसिमको नाचगान गीत सङ्गीत गर्ने त मेरो कर्म नै हो, तर यस्तो कर्ममा यस्ता व्यक्तिहरू जब जुट्नुहुन्छ, यस्ता व्यक्तिहरूको पनि एउटा हातेमालो हुन्छ, तब चाहिँ नि एउटा कलाकारलाई र आफ्नो कलाकारिता क्षेत्रप्रति चाहिँ नि अझ गर्व लागेर आउँछ र त्यो गर्नमा चाहिँ नि अझ आनन्द आउँछ। र त्यसको लागि पनि म यमु शर्मा सुब्बाजी र उहाँको टिमलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनकि उहाँको जुन अभियानमा लाग्नुभएको छ, जस्तो सोचमा लाग्नुभएको छ, त्यो व्यक्तिहरू आएर चाहिँ नि हाम्रो कलाकारिता र हाम्रो कला पक्षमा पनि आएर हातेमालो गरेर आफ्नो नेक सोचलाई चाहिँ नि अगाडि बढाउने, आफ्नो उद्देश्यलाई अगाडि बढाउने चाहिँ नि अभियानमा चाहिँ नि जुट्नुभयो। र म्युजिक भिडियो गर्दाखेरि आनन्द त आइ नै हाल्छ। अहिले मेरो जो मोडल हुनुहुन्छ निकिता दाहालजी, होइन, निकिता दाहालजी जो मभन्दा खालि 2 वर्षले मात्रै जेठो हुनुहुन्छ, उहाँसँग चाहिँ अभिनय गर्ने मौका पनि पाएँ। र यो म्युजिक भिडियो गर्दाखेरि सुरुमा अलिकति अप्ठ्यारो पनि लागिरहेको थियो, किनकि तपाईँले यो म्युजिक भिडियो हेर्दा देख्नु पनि भयो होला कि एकदमै जहिले पनि बतास चलिरहेको छ। त्यो डाँडामा गएर हामीले सुटिङ गर्दाखेरि चाहिँ नि एक सेकेन्डको लागि पनि हावा रोकिएको थिएन। दिनभरि हामी छायाङ्कन गऱ्यौँ र दिनभरि नै चाहिँ नि हावाको वेग चलिरहेको थियो र त्यही हावाको वेगमा चाहिँ नि हामीले यो गीत सम्पन्न गऱ्यौँ। तर यसो हेर्दाखेरि चाहिँ ठिकै जस्तो पनि लागिरहेको छ र कपाल चाहिँ उडी नै रहेको छ। त्यो सबै त्यो हावा लागिरहेको कारणले नै हो। म फेरि पनि यहाँहरू सबै टिमलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनकि यहाँहरू जुन असहाय बालबालिका र महिलाको हितमा अगाडि बढ्नु भएको छ र महिला भएर नै महिलाको सहयोग गर्नको लागि यहाँहरू अगाडि बढ्नु भएको छ, यहाँहरूको अभियानले चाहिँ सफलता हासिल गरून्। र अस्मिता बहिनी, तपाईँलाई भेटेर म अत्यन्त नै खुसी भएँ, किनकि यहाँलाई मैले एउटा भिडियो मेसेज पनि पठाएको थिएँ कि यहाँसँग म भेट्न असाध्यै उत्सुक छु भनेर। र जुन आत्मीयता र स्नेह यहाँले अहिले प्रदर्शन गर्नुभयो त्यसको लागि धेरै धेरै धन्यवाद छ, किनकि यहाँहरूकै जस्तो भावनाले नै हामी कलाकारहरूलाई र हाम्रो कलाकारितालाई चाहिँ नि प्रेरणा मिल्छ, होइन? तपाईँलाई मलाई भेटेर खुसी लाग्छ भने तपाईँको चाहिँ नि अभिव्यक्ति, तपाईँको सोच मेरो कलाप्रति र म प्रति देख्दाखेरि म चाहिँ नि त्यसबाट प्रेरित हुन्छु। त्यसकारण त्यो सोच र त्यो भावनाको लागि तपाईँलाई धेरै धेरै धन्यवाद छ। तपाईँ असाध्यै प्रतिभा भएको व्यक्ति हुनुहुन्छ र जुन उद्देश्यका साथ तपाईँ अगाडि बढ्नु भएको छ, एउटा सोच राखेर, एउटा आफ्नो चाहिँ नि डिटर्मिनेसन राखेर त्यो कायम नै गर्नुहोला, किनकि तपाईँको स्किलको साथसाथमा तपाईँको उद्देश्य नेक छ, तपाईँ त्यसमा चाहिँ नि समर्पित भएर लागिरहनुहुन्छ, इमान्दारितापूर्वक लागिरहनुहुन्छ भने तपाईँ आफ्नो कार्यमा अवश्य पनि सफल हुनुहुन्छ। त्यसको कुनै त्यो निसन्देह सफल हुनुहुन्छ। त्यस कारण लागिरहनुहोस्, होइन? हामी सबै तपाईँको साथमा छौँ। र आज तपाईँलाई प्रत्यक्ष भेटेर यो संस्थाको प्रतिनिधि गरेर यहाँलाई चाहिँ नि त्यो एउटा चेक हस्तान्तरण गर्न पाउँदा, यहाँलाई चाहिँ नि सम्मान गर्न पाउँदा यो मेरो सौभाग्य हो। यहाँलाई धेरै धेरै धन्यवाद छ र यहाँको भविष्य उज्जवल रहोस्। र अन्य अरू टिमहरू, रामकृष्ण ढकालजी पनि यसमा जोडिनु भएको छ, होइन? उहाँको स्वरमा त मैले अन्य फिल्महरू पनि गरि नै रहेको छु र आजको दिनसम्म पनि गरि नै रहेका छौँ। भनेपछि हामी दुवैजनाको कलाकारिता चाहिँ नि जारी छ, निरन्तर छ र त्यो हामी गरि नै रहन्छौँ। त्यो हाम्रो कर्म पनि हो, होइन रामकृष्ण ढकालजी? जबसम्म उहाँको स्वर छ उहाँ गाइ नै रहनुहुन्छ, जबसम्म मेरो हातखुट्टा चल्छ म नाचि नै रहन्छु, होइन? त्यो चाहिँ नि हामीमा जारी नै रहन्छ, हामी लागि परेका छौँ। तपाईँलाई धेरै धेरै धन्यवाद छ। कविता श्रेष्ठजीले पनि यसमा स्वर दिनुभएको छ, उहाँलाई पनि धेरै धेरै धन्यवाद छ। र यसलाई जसलाई हाम्रो डाइरेक्टर साहब उहाँ बसिरहनु भएको छ, तपाईँलाई पनि धेरै धेरै धन्यवाद। उहाँले यो भिडियोमा चाहिँ नि पहिलो भिडियो होला जहाँ चाहिँ नि हामीले एक्चुअल लोकेसनमा गएर छायाङ्कन गर्नुभन्दा अगाडि अलिकति रिहर्सल पनि गरेका थियौँ, होइन? मोटामोटी अलिकति रिहर्सल गरेका थियौँ, त्यसले चाहिँ अलिकति काम नै लाग्यो, किनकि लोकेसनमा जाँदाखेरि एकदमै हावा चलिरहेको थियो। र
म त यति खुसी छु, मसँग के भइरहेछ, मलाई सपना जस्तो लागिरहेछ। जब उहाँ चाहिँ हाम्रो महोत्सवमा आउँदाखेरि चाहिँ म त्यति बेला चटपट बेचिरहेको थिएँ
के गरेको थियौँ?
सेङ्गावारी। उहाँ महोत्सवमा आउनुहुन्थ्यो, त्यो चरीले त छोडेर गइगयो भन्ने सँग छ नि, गाउँदाखेरि चाहिँ म गएको थिएँ। त्यति बेला चाहिँ उहाँ आउँदाखेरि चाहिँ म आफ्नो काम छोडेर भए पनि उहाँको सङ सुन्न चाहिँ जान्थेँ। अनि उहाँ कारमा आइराख्दाखेरि चाहिँ मैले हात तपाईँले हेलो पनि गर्नुभएको थियो, मलाई अझै याद छ। अनि राजकमल सरसँग चाहिँ मैले उहाँ तपाईँलाई याद छ कि डेनी दाई हुनुहुन्थ्यो नि, उहाँको छोराको भात खेलाइमा हजुर आउनुभएको थियो। अनि हजुरले मलाई, म डान्स गरिरहेको थिएँ अनि हजुरले मलाई भेट्नु भएको थियो नि त्यति बेला। अनि भन्नुभएको थियो हजुरले, हजुरसँग म भेट्न चाहन्छु, तपाईँको नृत्य एकदमै राम्रो लाग्यो मलाई, यसरी निरन्तरता दिनु होला भन्नुभएको थियो वालिङमा आउँदाखेरि त्यति बेला चाहिँ। अनि त्यति बेला नि भेटेको थिएँ। अनि आज चाहिँ मैले उहाँले नै मलाई भेट्न चाहन्छु भनेर भन्दाखेरि चाहिँ म एकदमै खुसी थिएँ। म कति बेला त्यो दिन आउला जस्तो भइरहेको थियो र आज यसरी आउँदा म एकदम सपनामा छु जस्तो लागिरहेछ, एकदमै खुसी छु म।
राज दाइ हिजो चटपट बेचेर उहाँ भनिहाल्नुभयो, उहाँ महोत्सवमा जाँदाखेरि छेउमा चटपट बेच्नु भएको थियो उहाँले। आज यो स्थानमा हुनुहुन्छ, तर यो स्थानमा भए पनि उहाँको नाम छ, देश विदेश पुग्नु भएको छ, तर पनि खेलाडीहरूलाई अझ पनि आर्थिक स्थितिमा अझ पनि कमजोर छ। फेरि केही भनिदिनुहोस् न सरकारलाई केही।
त्यो त हाम्रो राष्ट्रको एउटा विडम्बना पनि हो। अझ त्यसको भुक्तभोगी अब हामी पनि छौँ, कला क्षेत्रका व्यक्तिहरू पनि छौँ। रामकृष्ण ढकालजीको पनि अनुभव होला, मेरो पनि अनुभव छ। विगतमा जब हामी यो क्षेत्रलाई छान्यौँ, यसको रोज्यौँ, यसको कुनै ठेगान नभएकै क्षेत्र थियो, होइन? हाम्रो भविष्य के हुन्छ, कस्तो हुन्छ, यही कलामा लागेर या बहिनीको खेलमा लागेर भन्ने परिस्थिति नै थियो। अब त्यो हाम्रो राष्ट्रको विडम्बना हो, तर अब सुधार हुँदैछ। मैले अब उहाँलाई के भन्न चाहन्छु भने उहाँले यदि हिम्मत हार्नु भएन, आफ्नो उद्देश्यप्रति अगाडि बढिरहनु भयो, कटिबद्ध भएर इमान्दारिताका साथ अगाडि बढ्नुभयो, भविष्य राम्रो पनि हुन्छ। अब तुलना चाहिँ नि हेर्नुहोस्, आफ्नै विगतबाट गर्ने हो। हामी कलाकारले पनि हाम्रो तुलना आज हामी जहाँ छौँ र जहाँ हामी पुगेका छौँ त्यसको सन्तुष्टि लिने चाहिँ नि आफ्नो विगतलाई नै तुलना गरेर हो। अन्य राष्ट्र अन्य ठाउँहरूको तुलना गरेर त अवश्य पनि हुँदैन, किनकि आफ्नो राष्ट्र अनुसार नै सबै गतिविधि हुन्छ। त्यसकारण उहाँहरू जस्तो प्रतिभा जो भनौँ न अलिकति असुरक्षित क्षेत्रमा जो आउन चाहनुहुन्छ, खेलाडी होस् या गीत सङ्गीत होस् या मेरो जस्तो कलाकारिता होस्, उहाँहरूले अब आफ्नो कलाप्रति विश्वास छ, तपाईँको आफ्नो स्किलप्रति विश्वास छ र त्यसलाई अगाडि राम्रोसँग बढाउनुहुन्छ भने अवश्य पनि केही न केही सफलता त हात परि नै हाल्छ नि, होइन?
हजुर
हामी कला क्षेत्रमा लाग्दाखेरि पनि यसरी म अहिले यो 32 वर्षको यात्रा यसरी तय गर्छु भन्ने झिनो मसिनो आधार पनि थिएन, होइन? One step at a time हामी जाने हो। One step at a time गएर नै आज यो 32 वर्षको यात्रा पुरा भएको छ, उहाँको यतिका वर्षको यात्रा पुरा भएको छ। त्यो केले भने हामीले आफ्नो कलाप्रति, आफ्नो उसप्रति विश्वास राख्यौँ, त्यसलाई अगाडि बढाउँदै गयौँ र बहिनीले पनि गर्ने त्यही नै हो, होइन?
हजुर
तपाईँको कला छ, तपाईँमा प्रतिभा छ, त्यो प्रतिभाप्रति तपाईँ आफूको आफ्नो आत्मविश्वास नछोड्नु होला र त्यसलाई अगाडि बढाउनुहोस्, होइन?
हजुर। फेरि यस्तो छ हामी खेलाडीहरूमा के छ भने मैदानभित्रको सङ्घर्षभन्दा पनि मैदान बाहिरको सङ्घर्षले चाहिँ धेरै डिस्टर्ब गरिरहेको हुन्छ, धेरै यसले बिउजुन दिँदैन कि। त्यसमा चाहिँ अब तपाईँहरू जस्तो महान व्यक्तित्वहरूले हामीलाई साथ दिनुभयो भने, दुःख सुख साट्ने एउटा चौतारी बनिदिनु भयो भने चाहिँ हामीलाई चाहिँ केही सहज हुनसक्छ जस्तो मलाई लाग्छ।
अहिले चाहिँ तपाईँ यस्तो ठाउँमा हुनुहुन्छ कि तपाईँले आफ्नो आत्मविश्वास राख्नुभयो, तपाईँ अगाडि बढ्नुभयो भने तपाईँलाई हेर्ने लाखौँ युवा युवतीहरूको चाहिँ नि प्रेरणाको स्रोत हुनुहुन्छ तपाईँ अहिले, होइन?
हजुर
तपाईँका उमेरका भाइ बहिनीहरू जो तपाईँलाई हेरिरहनु भएको छ, तपाईँको अहिलेको उद्देश्य देखेर, होइन, जुन किसिमको चाहिँ नि प्रतिभा तपाईँमा छ त्यसलाई देखेर, जसरी तपाईँले त्यसलाई अगाडि बढाइरहनु भएको छ त्यसलाई देखेर धेरै व्यक्तिहरू प्रेरित हुनुहुन्छ। त्यस कारण तपाईँ त अगाडि बढ्नै पर्छ, होइन?
हजुर हजुर
हिम्मत हार्नु हुँदैन, होइन?